नमस्कार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा 146औं मेल्भिन जोन्स डेका अवसरमा मेल्भिन जोन्स सप्ताह 2025 भव्य रूपमा मनाइएको छ। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एन एरिया नम्बर 3 अन्तर्गतका विभिन्न क्लबहरूको सहकार्यमा कार्यक्रम गरिएको थियो। पौष 23 गतेदेखि 29 गतेसम्म आयोजना गरिएको कार्यक्रममा उद्घाटनका दिन पौष 23 गते वादी सरोकार मञ्च सुर्खेतमा रहेका 120 जना बालबालिकाहरूलाई स्टेसनरी सामान वितरण गरी सुरुवात गरिएको थियो। दोस्रो दिन पौष 24 गते सुर्खेतको चर्चित मन्दिर गंगामाला देउती बजै मन्दिर परिसरमा सरसफाई गरिएको थियो। तेस्रो दिन पौष 25 गते अमरज्योति मावि नेवारीमा रहेका 15 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। चौथो दिन पौष 26 गते साउथ एसियन स्कलर्स एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूका बीचमा क्यान्सर सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको थियो भने सरस्वती प्रावि ढोडेखाली एकका विद्यार्थीहरूलाई खेलकुद सामग्री वितरण गरिएको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार पौष 27 गते मदरामा मदिना माविमा निशुल्क सुगर प्रेसर जाँच गरिएको थियो। सोही दिन वीरेन्द्रनगर 2 मा निशुल्क दन्त परीक्षण शिविर पनि सञ्चालन गरिएको थियो भने जिल्ला अस्पताल दैलेखका बिरामीहरूलाई फलफूल वितरण गरिएको थियो। कार्यक्रमको छैटौं दिन पौष 28 गते वीरेन्द्रनगर 7 इतराममा विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। कार्यक्रम घोषणाको अन्तिम दिन वीरेन्द्र चोकमा बृहत रक्तदान कार्यक्रम राखी 146औं मेल्भिन जोन्स डेका अवसरमा आयोजना गरिएको मेल्भिन जोन्स सप्ताह 2025 को समापन गरिएको थियो। कार्यक्रमका बारेमा जानकारी दिँदै लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एन एरिया नम्बर 3 का जिल्ला सल्लाहकार बिनु सिबीले यो सप्ताहले धेरै नागरिकलाई राहत पुर्याएको बताउनुभयो।
लायन्स क्लब साउथ 25को मेल्भिन जोन्स क्लोजिङ प्रोग्राममा blood donation program RCS area number 3 ले सुर्खेतको यो वीरेन्द्र चोकमा राखेको छ। Give the unity. यस कार्यक्रमका आयोजकमा हाम्रो यस एरिया अन्तर्गतका सबै क्लबहरू उपस्थित हुनुहुन्छ भन्दै यस कार्यक्रमको सफलताको दिन्छु।
26 गते लायन्स सचेतना के लायन्स क्लब 7वटा क्लबले क्यान्सर सचेतनामूलक कार्यक्रमहरू आयोजना गरेका थियौँ। क्यान्सर सचेतनामूलक कार्यक्रममा सहजीकरण हाम्रो लायनका सम्पूर्ण साथीहरू उपस्थित हुनुहुन्थ्यो। साउथ एसियन स्कलर्स एकाडेमीमा डाक्टर कियानको सहजीकरणमा हामीले क्यान्सर सचेतनात्मक कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै सोही दिन लायन्स क्लब अफ दोभान्चरको चाहिँ आयोजनामा खेलकुद सामग्री सहयोग कार्यक्रम चाहिँ आयोजना भएको थियो सरस्वती मावि प्रावि वीरेन्द्रनगर 1मा। त्यस्तै हामीले चाहिँ हिजो शनिबारको दिन सुगर प्रेसर जाँच शिविर मदरसा मदिना चाहिँ मावि वीरेन्द्रनगर 10मा लायन्स क्लब अफ सुर्खेत सिद्धापाइलाले आयोजना गरेको थियो भने त्यस्तै लायन्स क्लब अफ सुर्खेत गङ्गामाला र लायन्स क्लब अफ सुर्खेत गुराजको आयोजनामा वीरेन्द्रनगर 2 दौलतपुरमा बृहत दन्त परीक्षण शिविर चाहिँ आयोजना भएको थियो। यसमा चाहिँ 145 जना सेवाग्राहीले चाहिँ तपाईँको दाँत परीक्षण गराएका थिए। त्यस्तै अर्को 27 गते सोही दिन चाहिँ लायन्स क्लब अफ दैलेखले जिल्ला अस्पताल दैलेखमा रहेका बिरामीहरूलाई फलफुल वितरणको कार्यक्रम समेत आयोजना गरेको थियो। त्यस्तै हिजो 28 गते चाहिँ वीरेन्द्रनगर 7 इतराममा लायन्स क्लब अफ सुर्खेत काँक्रे बिहारले विद्यार्थीलाई न्यानो कपडा वितरणको कार्यक्रम चाहिँ सम्पन्न गरेको छ 12 जना विद्यार्थीहरूलाई। भने आज हामी अन्तिम दिन यो मेल्भिन जोन विकको चाहिँ समापन कार्यक्रम सँगसँगै सुर्खेतमा रहनुभएका एरिया नम्बर 3 मा रहनुभएका सम्पूर्ण क्लबहरूको उपस्थितिमा सहभागितामा यो ब्लड डोनेसन कार्यक्रम पनि समापन गर्दैछौँ। यो संक्षिप्त हामीले चाहिँ मेल्भिन जोन डेको अवसरमा चाहिँ गरेका कार्यक्रमसहित आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा यस विकमा सम्पूर्ण कार्यक्रममा सहभागी हुनुपर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद सहित मेरो छोटो मन्तव्य अन्त गर्छु। हस्त धन्यवाद। जय लायनवाद।
एलसीआई डिस्ट्रिक्ट 325 एन सँगैसँगै संसारमा 104 भन्दा बढी राष्ट्रहरूमा रहेका लायन्स क्लबहरूले जनवरी 7 तारिकदेखि जनवरी 13 तारिकसम्म मेल्भिन जोन्स विक सेलिब्रेसन गर्ने परम्परा रहेको छ। यसअनुसार सुर्खेत स्थित सम्पूर्ण लायन्स क्लबहरूले जनवरी 7 तारिकका दिन वादी सरोकार मञ्चमा स्टेसनरी एजुकेसनल मेटेरियल सहितको स्टेसनरी हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ भयो र विभिन्न क्लबहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरेको कुरा स्वागत मन्तव्यमा राज शाह सरले व्यक्त गरिसक्नुभयो। त्यसै गरी आज समापन कार्यक्रमको दिन सम्पूर्ण क्लबहरू मिलेर यो ब्लड डोनेसन कार्यक्रम सञ्चालन गराइरहेको छ र यो कार्यक्रमको सफलतासहित 144औं जन्म जयन्ती लेट लायन मेल्भिन जोन्सलाई अर्पण गर्न चाहन्छु। धन्यवाद। जय लायन।
लायन्सका संस्थापक मेल्भिन जोन्सज्यूको जन्मदिन जनवरी 13 को अवसर पारेर मेल्भिन जोन्स सप्ताह विश्वव्यापी रूपमा नै मनाउने गरिन्छ। यो सप्ताह जनवरी 7 तारिकदेखि 13 तारिकसम्म 7 दिन मनाउने, 7 तारिकमा सुरुवाती कार्यक्रम र हप्ताभरि सेवाका कार्यक्रमहरू गरेर जनवरी 13 उहाँको जन्मदिनको दिनमा अन्तिम कार्यक्रम गर्ने र मेल्भिन जोन्सलाई सम्झिने, समाज सेवा मानवीय सेवामा यो रहेको लायन्सको यो जुन अन्तर्राष्ट्रिय सञ्जाल छ, यो सञ्जाललाई जन्माउने जुन विशेष व्यक्तित्वलाई सम्झिने र आफू पनि त्यही मार्गमा हिँड्ने जसरी नै यो कार्यक्रमको तय गरिएको हो। हामी सबैले यो हप्ताभरि मेल्भिन जोन्सलाई सम्झिन्छौँ र सेवाका कार्यक्रमहरू गर्छौँ। आफूले सेवा गर्छौँ, अरू समाजमा रहेका महानुभावहरूलाई पनि सेवा गर्नलाई एउटा प्रेरणा हुने खालका कामहरू गर्छौँ। सेवाका हातहरू थप हुँदै जाने, जोडिने चिजहरू क्रमहरू बढ्दै जानु आवश्यक छ। यही सिलसिलामा एरिया नम्बर 3 ले पनि सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गरेको छ। धेरै लायन्स क्लबहरू यसमा संलग्न हुनुहुन्छ।
हामीहरूले यो मेल्भिन जोन्स अन्तर्गत आज यो सप्ताहको लास्ट दिन भएकोले यो रक्तदान जीवनदान भन्ने एउटा मूल मन्त्र साथ जसले यो रक्तदान आज दिनुभएको छ। वास्तवमा यो दान भनेको अरू काम भन्दा पुण्य एउटा मान्छेको जीवन मरणको भएर मान्छे बेडमा चाहिँ छटपटिरहेको मान्छेलाई एउटा ध्यान दिएर उसको लागि जीवन बचाउने दृष्टिको महत्त्वपूर्ण कुरा केही हुन सक्दैन। त्यसैले यो दान दिनको लागि यहाँ इच्छुक महानुभावहरूप्रति म पुनः यस आज यो कार्यक्रमको तर्फबाट र प्रमोदजीको तर्फबाट म पुनः धन्यवाद दिन चाहन्छु।